5640 दिनुहोस्। एकैछिन भन्नु पऱ्यो, उहाँको सिद्ध्याउनु पऱ्यो।
हामीलाई 3 दिन चाहिँ बाटोले अलिकन डिस्टर्ब गर्यो, यो यहाँ यो झ्याप्ले खोला धादिङको र दुम्की बासकोले। अहिले बाटो पनि ठिक छ, मान्छेहरू गइराख्नु भएको छ, गाडीहरू पनि आइरहेछ। अब हाम्रो क्षेत्रतिर त्यति समस्या छैन। हामीले पश्चिम नेपाल भनेपछि गुल्मी, अर्घाखाँची, पाल्पा, कपिलवस्तु, नवलपरासी, रूपन्देही हाम्रो यो 6वटा जिल्ला हो। 6वटा जिल्लाको लागि हामीले त्यहाँको यात्रुहरूलाई सहज रूपमा गाडी व्यवस्थापन गरेका छौँ। अहिले बिचरा यात्रुहरूले धेरै दुःख पाउनुभएको छ। अब हिजो राति 12 बजेसम्म पनि तपाईँको भैरवाको फ्लाइट चलिरहेको थियो होइन। अब हामीले पनि सकेसम्म यात्रुहरूलाई सस्तो सुलभमा हाम्रो बसबाट त जे भए पनि सस्तो हुन्छ नि। अब अहिले चाहिँ हजुरको प्लेनले मन लाग्दी भाडा लिएको छ, तर हामीले त्यो गर्न छुट छैन हामीलाई, किन हामीले जति नेपाल सरकारले तोकेको भाडा हो त्यो भाडामा हामीले सबै हाम्रा यात्रुहरूलाई सहज रूपमा गन्तव्यसम्म पुर्याउने जिम्मा लिएका छौँ र गरेका पनि छौँ। हाम्रो चाहिँ एकदम फेयर छ। हामीले जाने गन्तव्यको भाडामा अब जस्तै नारायणघाट जाने मान्छेले कृष्णनगर जाने गाडीमा टिकट मागेर नारायणघाटकै भाडा तिर्छु भन्नुभयो भने त यो दसैँ बेला अलिक गाह्रो हुन्छ, किनभने आउँदाखेरि हामीसँग गाडीमा एकजना पनि यात्रु हुँदैन होइन। त्यो भएर उसको अन्तिम गन्तव्यसम्मको भाडा चाहिँ तिर्नुपर्छ। त्यो बिचको बाटोमा उसले जहाँको पनि सुविधा लिन पायो, त्यो चाहिँ छ, त्यो गरिएको छ। त्यो पनि तपाईँको कस्तो भन्दाखेरि सबै ठाउँमा जहाँ चाहिँ अलिकन गाडीको अलिक दुर्गम क्षेत्रमा समस्या छ त्यस्तो ठाउँमा त्यो छ। हामीले कुनै पनि यात्रुलाई नेपाल सरकारले तोकेको भन्दा 1 रुपियाँ पनि बढी भाडा लिएको छैन। हाम्रो 3वटा क्वालिटीको गाडी हुन्छ। अब 3वटा क्वालिटीमा नर्मल, डिलक्स, एसी भन्ने छ। हाम्रो डिलक्सको अन्तिम गन्तव्यको 1450 हो। हाम्रो गाडीहरू जाने भनेको कृष्णनगर हो। हाम्रो अन्तिम कपिलवस्तु कृष्णनगरसम्म जान्छ, त्यहाँसम्मको त्यसरी हामीले व्यवस्था गरेका छौँ। हाम्रो क्षेत्रमा त चाप पहिलाभन्दा बढी हो। यो 3 दिन डिस्टर्ब भएर पनि हुनसक्छ। हाम्रो क्षेत्रमा चाहिँ मलाई लामो अनुभव भएअनुसार अहिले चाहिँ मान्छे म्याक्सिमम् जानुभएको छ। किन भन्दाखेरि अब हामीले त अनलाइन पनि बेचिरहेछौँ नि त सिट। एक साइड हामी पुरै अनलाइन दिन्छौँ अनि एक साइड हामीसँग हुन्छ। त्यो सिटहरू बेचिसकेपछि पनि हामीले धेरै गाडीहरू थपेर पठाइरहेछौँ कि त्यो कारणले गर्दाखेरि यात्रुहरूको चाप चाहिँ पोहोर परारभन्दा बढी हो कि जस्तो लाग्यो मलाई। पश्चिम नेपाल बस व्यवसायीसँग हाम्रो एक दिनमा 107वटा गाडी जान्छ। अब त्यसमा दसैँको गाडी थप्दाखेरि एभरेजमा हामीले 40कै कुरा गरौँ होइन, गर्दाखेरि लगभग लगभग हाम्रो हाराहारी 1 लाख जति हाम्रो क्षेत्रमा मान्छे जानुहुन्छ। हजुर, दैनिक त होइन, यो दसैँमा टोटल 1-1.5 लाखसम्मको मान्छे हुन्छ जस्तो लाग्छ मलाई। अब ठ्याक्कै एकुरेट त मसँग पनि कुन दिन कति गयो भन्ने कुरा त अब मैले दसैँपछि मात्रै डाटा दिन सक्छु, किनभने जति यात्रुले टिकट काटेर जानुभयो त्यो यात्रुको हामीसँग रेकर्ड छ, रेकर्ड अनुसार यतिजना यात्रु जानुभयो भनेर ठ्याक्कै रेकर्ड दिन सक्छु। डेढ दुईभित्र हाम्रो यात्रुहरूको जाने चाहिँ लगभग लगभग रेसियो हो।
बाटोको स्थिति एकदम नाजुक छ। सरकारै चाहिँ एकदम नभएको जस्तो चाहिँ हामीलाई भइरहेको छ। किनभने बाटो चाहिँ एकदम तपाईँको 2 घन्टाको बाटोलाई 5-6 घन्टा लागिरहेको छ होइन। अब खाल्डाखुल्डी त्यस्तै, प्यासेन्जरलाई असुविधा त्यस्तै, अब इन्धनको खर्च त्यस्तै, सवारी साधन बिग्रिने मेन्टेनेन्स खर्च त्यस्तै आउने, हर तर्फबाट चाहिँ यो बाटोको कन्डिसन एकदम खराब हुनाले नोक्सानै नोक्सान छ, समयको पनि नोक्सान, हर चिजको नोक्सान छ। अब सरकार, अब के कुरा गर्ने सरकारको, अब राजधानी आउने बाटो तपाईँको त्यस्तो किसिमको हुन्छ, बाटो नै एकदमै खराब। बाटोको अवस्था देख्दाखेरि हामीले चाहिँ अब यो हाम्रो पिँढी चाहिँ यो यस्तै यस्तै धुलो मैलामै जाने भयो र भोलि हाम्रो छोरा नातिहरूले धरी यही स्थिति भोग्ने चाहिँ देखियो कि। अब यस्तै अवस्था हो भने देशमा सरकार छ सरकार छ भन्छ, सरकारै नभएको जस्तो अवस्था छ अहिले। यदि सरकार हुन्थ्यो भने त्यो बाटोघाटोको मर्मत गरिदिनु परेन। ल 4 लाइन त भएन, 6 लाइन भएन, 2 लाइनको बाटो यसो खाल्टाखुल्टी पुरिदिने, त्यो धुलो भएको ठाउँमा हल्का पानी लगाइदिने, केही पनि व्यवस्था छैन। यो पनि कोही तरिका हो? राजनीति गर्ने दल, नेताहरू, समाज मतलब बुद्धिजीवीहरू खोइ त त्यहाँ चाहिँ ध्यान गएको। धेरै समस्या छ, एकदम कठिन। बाटो त अब भयो भने त 4-5 लाइनकै बाटो भइदिए हुन्थ्यो त। अब त्यो नभए पनि कमसेकम 2 लाइनकै बाटो भए पनि सरर चाहिँ आवाजात गर्न मिल्ने, धुलो धालो नहुने, खाल्टाखुल्टी नहुने, टाइममा पुग्न सकिने, जामसाम नहुने, त्यस्तो चाहिँ भइदिएको भए सबैलाई चाहिँ सजिलो हुन्थ्यो, सबैको चाहिँ हित हुन्थ्यो, हो कि होइन भन्नुहोस्?
जस्तै यात्रुहरू चाहिँ के भन्छन् तपाईँले लिएर हिँड्ने यात्रुहरू चाहिँ?
अब यात्रुहरू अब त्यही त हो नि, सबै एकदम अब खै टाइममा नपुगिने भयो, अब खै अब यसरी जानुपर्ने अबेर हुने भयो, जाम भएको भई भरे कसरी घर जाने, अब गाडी पनि छुट्यो, पीडै पीडा छ उनीहरूको। अब छिटो पुऱ्याइदिनु भन्छ, अब छिटो पुऱ्याए अब बाटो नै अब त्यस्तो किसिमको छ। अनि ठाउँ ठाउँमा जाम, दोहोरो गाडी क्रस हुने अवस्था छैन कोही कतिपय ठाउँमा। अनि त्यस्तो ठाउँमा अब जाम त हुने हो भनेपछि प्यासेन्जरको कति समस्या, सवारी अब चालकहरू सहचालकको त समस्या हुने नै भयो, प्यासेन्जरको झन् अझै बढी समस्या भयो कि। उनीहरू त आफ्नो गन्तव्यसम्म चाहिँ पुग्नको लागि उनीहरूको त टाइमै भएन। जस्तो अब 4 बजेको चाहिँ गाडी उसको जुन झर्ने ठाउँ छ, स्टेसन छ, त्यहाँबाट गाउँ जाने गाडी लगाइरहेको हुन्छ। अब 4 त उसको जाम भएर बाटोमै पऱ्यो, त्यसपछि अनि क्या गरेर चाहिँ पुग्ने, अनि उसको त डबल खर्च ट्याक्सी दिनु पऱ्यो। अब 150मा पुग्ने पर्ने ठाउँमा 2000, 3000, 4000 तिरेर ट्याक्सी लिएर जानु भनेपछि कति असुविधा, कति चाहिँ उसो भयो होला।
बाटोको अवस्था हुन्छ अनि कहिलेकाहीँ चाहिँ त्यो आकस्मिक रूपमा गाडी एक्सिडेन्ट भइहाल्यो भने दोष चाहिँ ड्राइभरलाई देखाएर अरू पक्ष चाहिँ उम्किने अब जो प्रवृत्ति छ क्या अहिले, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यो यस्तो छ, अब एक्सिडेन्ट भन्ने कुरो त अब त्यो भइहाल्छ होइन, त्यो तर बाटोको कारण चाहिँ मेन छ। किनभने गाडीहरू चाहिँ सवारी साधनहरू अब त्यो बाटोको अवस्थाले गर्दाखेरि छिटो बिग्रिने होइन, अनि त्यसपछि जिगज्याग बढी हो, सबैलाई हतार हुने भयो, जिगज्याग बढी हुने भयो, त्यसले गर्दाखेरि सामान्य चाहिँ भइहाल्छ।
होइन, त्यसको जिम्मेवारी त सबै ड्राइभरलाई मात्रै दिएर, जो चालक हुनुहुन्छ उहाँलाई मात्रै दिएर अरू पक्ष त उम्किन नमिल्ला नि त।
त्यो त अब सबैले त्यही त भन्छ नि, अब एक्सिडेन्ट यताउति केही भयो भने त ड्राइभरकै त गल्ती हुन्छ। अब तर गल्ती उसले चाहेर गल्ती गर्ने होइन, होइन र सकेसम्म त जोगाउने, तर अचानक भइहाल्ने चिज हो त्यो। तर त्यसमा अब भइहाल्यो भने ए यो ड्राइभरै यस्तै हुन्, अब उनीहरूले चाहिँ लापरवाहीले गर्दा भएको हो भन्ने चाहिँ सबैको मुखबाट त्यही आउने हो। तयारी दसैँ भन्नु अब खै अब यो बाटोघाटोले गर्दाखेरि प्यासेन्जर यात्रुहरू पनि त्यति चाहिँ पहिलाको जस्तो चाहिँ अनुपातमा छैन होइन, त्यसले गर्दाखेरि अलिक गाह्रै छ दसैँ। खै अब खसी बोका किन्ने पैसा कमाउनु पनि सकेको छैन बाटोले गर्दाखेरि। अब एक दिनमा गएर आउने गरिन्थ्यो पहिला पोखरा भने अहिले एक दिन होइन 2 दिन लाग्छ पोखरा पुग्न, अनि कहाँबाट पैसा कमाउने, हो कि होइन सर? एकदम गाह्रो छ, समस्या छ। त्यत्रो प्यासेन्जर हुन्छन्, अब गाडी लिएर हिँड्दाखेरि यिनको सुरक्षा गर्नुपर्छ। भोलि अचानक कोही भयो भव्य दव्य भयो भने कति पीडा हुन्छ, कति दुःख हुन्छ। यस्तो दुःख कसैलाई नहोस् भने त मनमा लिएर हिँडेकै हुन्छ नि।
कहिलेकाहीँ त्यस्तो एक्सिडेन्टमा पर्नु भएको, गाडी तपाईँले चलाउनु भएको केही गरी मिस्टेक भएको छ?
छैन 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 छैन।
मादक पदार्थ सेवन गरी असुरक्षित यात्रा नगर्नुहोला। तपाईँहरूलाई कुनै व्यक्ति वा समूह धन्यवाद। सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा वाट्सएप र भाइबर लगायतका सामाजिक सञ्जालबाट तपाईँलाई ठुलो धन्य पनि सुनलाई सक्कली सुन हो भनी भ्रममा पारी ठगी गर्ने व्यक्ति तथा समूहबाट परेमा प्रहरी कन्ट्रोल रुमको हटलाइन नम्बर 100, ट्राफिक प्रहरीको हटलाइन नम्बर।
अगाडि जान्छ ल।